1 तारिक हाम्रो बिदाको पाँचौँ दिन। ओ वाउ, बिहान उठ्दा बित्तिकै बाहिर हिउँ परेर सेताम्बे भएको छ कोरियाको। आज फेब्रुअरी 1 तारिक। हजुर, ल हेर्नुहोस् उहाँ साथीभाइहरू, रुखमा पातहरूमा पनि हिउँले भरिपूर्ण भएको छ। आज काम नभएको हुनाले सबैजना अबेरसम्म सुतेर भर्खरै बाहिर निस्किँदाखेरि हिउँहरूले हरेक जग्गा, हिँड्ने ठाउँ पनि छैन यहाँ, हिउँले भरिएको छ कोरियामा, साउथ कोरियामा। गाडी हेर्नुहोस्, हाम्रो आफ्नो गाडी बाहिर राखिएका थियौँ, पुरै गाडी पनि हिउँले पुरिएको छ। र यहाँ हिउँ सफा गरेर हिँड्नुपर्छ बाटोमा। हेर्नुहोस् सबै कोरियामा छेछा, यहाँ छिगेछाले हिउँ सोरिराख्नु भएको छ। ल हेर्नु, यो लाग्छ कि यो कुनै पिठोहरू, नुनहरू, चिनीहरूको थुप्रो हो, तर यो भ्रममा नपर्नु होला, यो हिउँको थुप्रो हो। हिउँ परेर थुप्रो भयो। ल हेर्नुहोस् छिगेछाले, छिगेछाले। भाइ राजा, कस्तो लागिरहेछ तपाईँलाई कोरियामा आएर हिउँ सोर्नु पाउँदाखेरि गाडीले?
एकदम कोरिया आउनु ठुलो कुरो भयो।
हजुर,
हिउँ भन्ने कुरा अब यस्तै हुँदो रहेछ।
बिदाको दिन पनि हिउँ सोर्दा बोर फिलिङ त भएको छैन नि?
छैन यार।
हो, ल ठिक छ, इन्जोय गर्नुहोस्। अब यो नेपालमा हिउँ देख्नु भएको थिएन होला हिमालय देशमा जन्मेर।
हिउँ देखाएको छैन।
त्यही त, अब आएर यहाँ हिउँ सोरिराख्नु भएको छ, रमाइलो छ।
हेर्नुहोस्, उहाँ त युट्युबर फेरि बालकृष्ण पोखरेल।
हाम्रो कम्पनी हो, हेर्नुहोस् यो बन्डलहरू, यसैबाट प्लेटहरू, कचौराहरू, गिलासहरू बनाउँछ प्लास्टिकको। जिएम। ल हेर्नुहोस्, यति गरेपछि भोलि बिदा छ। पर्सिबाट काम गर्दाखेरि सहज रूपमा हत्ता खात्ता भन्छ, तर नेपालीमा भन्नुपर्दा हिन्डुल गर्नलाई सहज रूपमा सकिन्छ। त्यही पनि चिप्लिएर अब यो चौथो महिनासम्म यो हिउँको थुप्रोहरू यस्तै भइरहेको छ। यहाँ जाडो भन्नुहुन्छ नि माइनस, आज माइनस खासै छैन होला, हिउँ परेको दिन खासै त्यति जाडो हुँदैन, तर भोलिबाट यहाँ चिसो हावा। ल हेर्नुहोस् त, हिउँले उडाइराखेको छ, परिराखेकै छ हिउँ, हावा चलिराखेको छ।
हिउँ त पुरै आइरहेको छ त।
उहाँ हाम्रो मोडल हुनुहुन्छ, नेपालमा दुई चारवटा म्युजिक भिडियो खेलिसक्नु भएको छ, तर अहिले यहाँ कोरियाको सल्लाल राष्ट्रिय पर्वमा आउनुभएको थियो।
है।
तर आज सौलमा कार्यक्रम थियो, तर उहाँको गाडी त्यहाँ हिउँले गर्दा जाम भएको हुनाले
गाडी फसेको छ।
यहीँ बस्नुभएको छ।
गाडी फस्यो, कसरी जाने?
त्यो खालको समस्या छ, बोलो गाह्रो छ तपाईँलाई, तर तपाईँलाई रमाइलै लागेको होला।
गाह्रो छ नि हामीलाई।
नेपालमा हिउँ देख्नु भएको थिएन, यहाँ आएर हिउँ देखिराख्नु भएको छ।
बहुत रमाइलो भइरहेछ, बहुत धेरै रमाइलो।
उहाँ हाम्रो एक्टर्स हुन नसकेर कोरिया आउनुभएको, नेपालमा एक दुईवटा म्युजिक भिडियो खेलिसक्नु भएको छ उहाँले पनि। यस्तो छ। हाम्रो दिलसय दाई उहाँ आउनुभयो,
क्याप्टेन साहब
सदस्य ताम्बे।
झन् मोबाइल तेर्स्याउने मात्रै भयो त, यो त भयो नि त।
यो अर्को उ गर्ने खोइ।
अब यो हातले पनि सोर्नुपर्ने हुन्छ यहाँ।